पहिला यो हेरौँ सिराहा कारागारभित्रको घटना। कारागारभित्र खास के भएको थियो? सिराहा कारागारभित्र कैदीबन्दीहरूले मदिरा तथा लागु औषध कारोबार, मोबाइल फोनको अवैध प्रयोग, चन्दाका नाममा जबरजस्ती रकम असुली भइरहेको सूचना प्रहरीलाई आयो। त्यसपछि सूचनाका आधारमा सोमबार कारागारको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा कैदीबन्दी तथा कारागारका नाइके इन्द्रजित यादवको कोठाबाट कटुवा, पेस्तोल र दुई थान गोली बरामद भयो। कारागारभित्र नै पेस्तोल फेला परेपछि अनुसन्धानका लागि यादवसहित 13 कैदीबन्दीलाई नियन्त्रणमा लिइएको थियो। यादवलाई नियन्त्रणमा लिइएपछि कारागारभित्र रहेका यादव निकटका कैदीबन्दीहरूले कारागारमा नारा जुलुस गर्ने, थाल थटाउनेदेखि आगो लगाउने काम गरे। उनीहरूले लगाएको आगो प्रहरीले पानीको फोहोराले नियन्त्रणमा त लियो, तर मङ्गलबार दिनभर पनि कारागारको अवस्था सामान्य बन्न सकेको छैन। वीरगञ्जमा किन कुटिए सशस्त्र प्रहरी? भन्सार छली गरेर भित्राइएका सामानहरू वीरगञ्जको आदर्श नगर स्थित एक गोदाममा थुपारिएको सूचना पाए लगत्तै भन्सार कार्यालय र सशस्त्र प्रहरीको टोली छापा मार्नका लागि पुग्यो। उनीहरूले खानतलासी गर्न थालेपछि स्थानीयहरू जम्मा भएर प्रतिकार गरे। उनीहरूले सशस्त्र प्रहरीको गाडीको सिसा फुटाउनेदेखि प्रहरीमाथि कुटपिट समेत गरे। विज्ञ र सुरक्षाकर्मीको दृष्टिमा दुई घटना। सरकारले फागुन 21 गतेका लागि निर्वाचन तोकेको छ। दलहरूले सुरक्षा संवेदनशीलता देखाउँदै सरकारको पटक पटक ध्यानाकर्षण गराइरहेका छन्। यता सरकारले भने सुरक्षा व्यवस्था चुस्त दुरुस्त भएको बताउँदै आएको छ। सशस्त्र प्रहरी कुटिएको घटना चुनावी सुरक्षा रणनीतिसँग सोझै जोडिँदैन। विगतमा पनि नेपाल भारत सीमानाकाहरूमा यस्तो घटना धेरै पटक भएका छन्। तस्करहरूले प्रहरीकै ज्यानै समेत लिएका छन् भने प्रहरी समेत कतिपय घटनामा चुकेको छ। तर यसो भनिरहँदा नेपालको सुरक्षा रणनीति कति कमजोर रहेछ भन्ने प्रश्नसँग देखिएको र सुरक्षाकर्मीले नै कुटाइ खानु सकारात्मक सङ्केत नभएको प्रहरी र अपराधविदमा लामो समयदेखि रिपोर्टिङ गर्दै आएका केपी ढुङ्गाना बताउँछन्।
त्यो सबै चिजहरू हेर्दाखेरि चाहिँ नेपालको सुरक्षा संयन्त्र चाहिँ अत्यन्त कमजोर, योजनाहीन र केही केही ठाउँहरूमा लापरवाह देखिएको अवस्थामा अहिले यो चुनावको वातावरण बनिरहेको बेलामा सशस्त्र प्रहरी नै त्यति सहजै रूपमा तस्करीमा संलग्न समूहबाट कुटिनु चाहिँ सुरक्षाको दृष्टिकोणले त्यति सुखद होइन।
सशस्त्र प्रहरीमाथि भएको आक्रमणले निर्वाचनको सुरक्षा व्यवस्था कस्तो छ भन्ने विषयमा समेत ध्यान केन्द्रित गरेको नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी बताउँछन्।
छापा मार्न जाँदा एउटा चाहिँ नि युवाहरूको जमात आएर त्यसरी गाडी तोडफोड गर्ने होइन, साङ्घातिक आक्रमण हो त्यो, ज्यान मार्ने उद्योग हो। त्यस्ता व्यक्तिहरूलाई कडाइका साथ चाहिँ नि नियन्त्रणमा लिनुपर्छ र प्रहरीहरूले पनि अब रक्षात्मक हुने चाहिँ नि अवस्था चाहिँ नि आउन दिनुहुन्न, किनभने ठुलो हाम्रो एउटा पर्वको रूपमा होइन तपाईँको निर्वाचन चाहिँ आउँदैछ।
त्यसो त सुरक्षा लगायतका विभिन्न कारण देखाउँदै दलहरू फागुन 21 को निर्वाचन सार्न कसरत गरिरहेका छन्। जेनजी विद्रोहमा भदौ 24 गते कारागारबाट भागेका कैदीबन्दी मध्ये करिब 4000 कैदीबन्दी अझै बाहिर छन्। लुटिएका सयौं हतियार अझै प्रहरीले फिर्ता ल्याउन सकेको छैन। अदृश्य रूपमा निर्वाचन भाँड्ने समूह सक्रिय रहेको आशंका पनि हुँदै आएको छ। यस्तो अवस्थामा कारागारभित्रै कैदीबन्दीको साथमा पिस्तोल भेटिनु गम्भीर भएको र सरकारले यता ध्यान नदिएको ढुङ्गाना बताउँछन्।
निर्वाचनमै सहभागी भएका केही दलहरूले आफ्नो स्थिति हेरेर सकेसम्म फागुन 21 गते चाहिँ मतदान नभएर ढिला भयो भने आफ्नो स्थिति मजबुत बनाउन सकिन्छ कि भन्ने त उनीहरूले पनि हेरिरहेका छन्। भनेपछि त उनीहरूले ती कैदी मात्र होइन, त्यति नै मात्रामा हतियारहरू चाहिँ सरकारी हतियारहरू बाहिरिएका छन्, ती बरामद भएका छैनन् होइन। ती दुइटै तह जोखिम हुँदाहुँदै अहिले कारागारबाट जे देखियो त्यसले अझ पनि हाम्रो राज्य संयन्त्र संवेदनशील भएको छैन भन्ने चाहिँ देखिन्छ।
कारागारभित्र पिस्टल भेटिनु र सुरक्षाकर्मी कुटिनु जस्ता घटनाले निर्वाचनमा परिचालन हुने सुरक्षाकर्मीको मनोबल गिर्न सक्छ। बुथ र मतपेटिकाको सुरक्षा गर्नुपर्ने सुरक्षाकर्मीकै मनोबल गिर्नु निर्वाचनका लागि सुखद पक्ष नभएको पूर्व डीआईजी अधिकारी बताउँछन्।
हिजोकै तपाईँको हाम्रो वीरगञ्जको घटना हेर्ने हो भने हाम्रो प्रहरीले उच्च मनोबलका साथ, सशस्त्र प्रहरी हो क्यारे त्यहाँ गएको, उच्च मनोबलका साथ चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि कारवाही गर्नु पर्छ र तिनीहरूलाई चाहिँ नियन्त्रणमा पनि लिन पर्छ। अन्यथा निर्वाचन चाहिँ नि मा हामीले जसरी मेहनत गरेर अनुकूल वातावरण बनाउँदैछौँ त्यो चाहिँ नि बिग्रिन सक्ने सम्भावना पनि रहन्छ। हेर्नुहोस्,
निर्वाचन आयोगले तोकेको उम्मेद्वारहरूको प्रचार प्रसारको अवधि फागुन पहिलो हप्ताबाट सुरु हुँदैछ। प्रचार प्रसारमा निर्धक्क भएर जनतामा जान नसकिएला भन्ने चिन्ता दलहरूले गर्दै आइरहेका छन्। तर यसैबीच सतहमा देखिएका यस्ता घटनाले सुरक्षा व्यवस्थामाथि भोलि झन धेरै प्रश्न उठ्न सक्छन्। यस्तो अवस्थामा सरकारले सडकमा आर्मीको उपस्थितिलाई मात्रै देखाएर सुरक्षाको वातावरण बनेको छ भन्दा त्यसले भविष्यमा अर्को दुर्घटना हुन सक्छ।
त्यसैले यसतर्फ सरकारले गम्भीर भएर सोच्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।